नवलपुरको देवचुली नगरपालिका 17 पिप्रहरमा सुविधा सम्पन्न रिसोर्ट सञ्चालनमा आएको छ। नारायणी नदी किनारमा 3 star hotel river side green house सञ्चालनमा आएको हो। करिब 28 कट्ठा जमिनमा निकै सुविधायुक्त कटेजहरू सहित सञ्चालनमा आएको रिसोर्टको निर्माण कार्य भने पुरा भइ नसकेको रिसोर्टका अध्यक्ष रामभगत थापाले बताउनुभयो। 20 करोड खर्च अनुमान गरिएको रिसोर्टमा हालसम्म 20वटा रुमहरू निर्माण भइसकेका छन् भने बाँकी रुमहरू निर्माण गर्ने क्रम चलिरहेको छ। रिसोर्टको शनिबार एक कार्यक्रमका बीच मुरली आश्रम द्वारका भारतका 1008 स्वामी महामण्डलेश्वर कृष्णदेव नन्द गिरीले शुभारम्भ गर्नुभएको हो। हिन्दू परम्परा अनुसार पूजा आराधना गरी रिसोर्ट शुभारम्भ गरिएको थियो। नवलपुरमा नै निकै सुविधायुक्त रिसोर्ट बनाउने अभियानमा आफू रहेको र रिसोर्ट निर्माणमा हालसम्म 17 करोड रुपियाँ खर्च भइसकेको अध्यक्ष थापाले बताउनुभयो। देवचुली क्षेत्रमा पर्यटकका लागि धेरै आकर्षक स्थानहरू रहेकाले ती क्षेत्रको पर्यटन विकासका लागि र स्थानीय क्षेत्रमा रोजगार प्रवर्धन गर्न आफूले रिसोर्ट सञ्चालनमा ल्याएको थापाको भनाइ छ।
अहिलेसम्म 17 करोड लगानी भएको छ। अनिखेरि होटल 3 स्टारको उसमा जाने हो मेरो। अनि यहाँको हाम्रो देवचुलीलाई भनेको 90% मैले अहिले स्टाफ भर्ती गरेको छु। यो रेस्टुरेन्ट चालु भयो भने देवचुलीलाई त एउटा गनाको रूप दिन खोजेको छु। पोखराको जेठो बुढाको चामल स्टिम नखुवाउने, अनि मासु कसौडी भड्डु भन्छ, कसौडीमा आगोमा पकाएर खुवाउने, अनि हाँसको छोइला काठमाडौँ श्यामदाईको हाँसको छोइला यहाँ उपलब्ध गराउनु अलिकति टाइम लाग्ने रहेछ, त्यो गराउँदैछु।
20वटा रुमसहितको छुट्टा छुट्टै आकर्षक कटेज, 600 जना अट्न सक्ने सेमिनार हल, खुल्ला बार लगायतका पूर्वाधार निर्माण भइसकेको र अब स्विमिङ पुल, आकर्षक सुविधायुक्त थप 30वटा बेड सहितको रुम निर्माण कार्य हुने उहाँको भनाइ छ। निकै सुविधायुक्त रुमहरूमा सस्तोमा आकर्षक सुविधा प्रदान गर्न आफूहरू लागि परेको रिसोर्टका सञ्चालक सुमन थापाले बताउनुभयो।
अहिलेको चल्दै गयो आधुनिक पारामा रुम गएको छ, म्याट्रेस 8को छ, एट्याच बाथरुम छ, तातो चिसो पानी, एसीको 24 घन्टा एसीको सुविधा, जुन बेला नि बार खानाको सुविधा, जुन बेला नि लन्ड्री सर्भिस, जुन बेला नि आधुनिक स्टाइलको रुम बनाएको छौँ हामीले। प्रत्येक
देवचुली क्षेत्रमा ठूला ठूला रिसोर्ट तथा होटलहरू सञ्चालनमा आउनु देवचुली क्षेत्रको लागि निकै ठूलो उपलब्धि भएको र यसले स्थानीय क्षेत्रको विकाससहित समग्र देवचुलीको पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने सिसुवार टोल विकास संस्थाका अध्यक्ष कृष्ण दाहालले बताउनुभयो।
अहिले हाम्रो जति पनि यो क्षेत्रमा यस्ता खालका रिसोर्टहरू बनिराखेको छ, पर्यटकीय पूर्वाधारको प्रशस्त सम्भावना बोकेको क्षेत्र, नदीमा नजिकैमा नारायणी नदी, चितवन राष्ट्रिय निकुञ्जको काख, हात्ती सफारीदेखि लिएर हरेक सेवा सुविधा यहाँ उपलब्ध छ। यसले गर्दा निकटमा यस्ता खाले रिसोर्टहरू यहाँ सञ्चालन भइराख्दाखेरि यहाँको जनता, स्थानीयवासीहरूलाई पनि प्रत्यक्ष यसबाट लाभ हुने मैले अवस्था देखेको छु। यहाँ उत्पादन भएका तरकारी, फलफुलदेखि लिएर मासुजन्य वस्तुहरूदेखि रिसोर्टहरूमा खपत पनि हुने भयो।
चितवन राष्ट्रिय निकुञ्जको काखैमा रहेको रिसोर्ट निकै आकर्षक रहेको छ। त्यहाँ पुग्न महेन्द्र राजमार्ग अन्तर्गत चितवन राष्ट्रिय निकुञ्जको उत्तरी गेट फारम चोकबाट दक्षिणतर्फ 2 किलोमिटर बढीको यात्रा गर्नुपर्ने हुन्छ।